नाम फेरियो, बीसीएचबाट बीसीसीपीए भयो। अब यसको अरू चाहिँ के के फेरिन्छ, सङ्गठनको संरचना कसरी रहन्छ, अबको नेतृत्व कहिले चुनिन्छ, कसरी चुनिन्छ?
अब अहिले चाहिँ अब आज एनाउन्स भएको छ। अब यसको यो सुरुवातका जुन एउटा स्टेटसँगको कागज पेपर वर्कहरू यो हप्ता हाम्रो साथीहरूले नेक्स्ट विक गर्नुहुन्छ र अब चाहिँ सम्भवतः यही वर्षको अन्तिमसम्ममा बोर्डले चाहिँ अब ट्रान्जिसन प्लानहरू यो वर्षको अन्तिमसम्ममा ल्याउनुपर्छ भन्ने चाहिँ मैले प्रस्ताव राखेको छु र सम्भवतः त्यो भयो भने यो वर्षको अन्त्यसम्ममा हामीले फुल ट्रान्जिसन प्रोसेस ल्याउँछौँ र अर्को वर्षदेखि नयाँ बोर्डले चलाउनको लागि चाहिँ मेरो प्रपोजल चाहिँ छ बोर्डलाई। तर अब अहिले थपकै अर्गनाइजेसनको अध्यक्ष चाहिँ कसले गर्ने भन्ने चाहिँ बोर्डलाई नै निकै त्यो एसेसमेन्ट गर्न गाह्रो भएकोले गर्दाखेरि त्यसको लागि चाहिँ अब बोर्डले काम गरिरहनु भएको छ र अब यो आजको भोलि हुने कुरो होइन, यो लिडरसिप ट्रान्जिसन टाइम लाग्छ र यसको लागि चाहिँ बोर्डले काम गरिरहनु भएको छ र सम्भवतः यो वर्षको अन्त्यसम्ममा यसको चाहिँ एनाउन्समेन्ट हुन्छ, नयाँ लिडरसिप आउँछ।
हामी केही भन्न सक्छौँ अबको बोर्डको यही अहिलेको बोर्डमै रहेको मान्छेबाट आउनुहुन्छ अथवा नयाँ अध्यक्ष आउनुहुन्छ भनेर?
त्यो चाहिँ अब अहिले ठ्याक्कै भन्न सक्ने अवस्था छैन, तर हाम्रो बाइलजले चाहिँ के भन्छ भने नयाँ मान्छेहरू आएर नयाँ मान्छे सिधै चेयरम्यान हुने भन्ने चाहिँ छैन, बोर्डभित्रैबाट इलेक्ट गर्ने भएकोले गर्दाखेरि इन्ट्रेस्ट हुने मान्छेहरू बोर्डमा आउनु पर्यो पहिला, अनि बोर्डमा आइसकेपछि अनि बोर्डले चाहिँ अनि
भनेको अहिलेसम्म टुङ्गो लागेको छैन, अब को चाहिँ हुन्छ अध्यक्ष?
छैन अहिलेसम्म को हुने, कसरी ट्रान्जिसन हुन्छ, को हुन्छ भन्ने कुरो अहिलेसम्म टुङ्गो लागेको छैन।